तलिबाट बाटोपट्टि बसिया रहेछ न। सानो फोन गर्दा ज्ञान। सानो पखाल्ने पानी त आयो त्यसरी नै।
घरा जानुभयो बिहान थाहा पालेछन्।
कसले फोन गरेछ? सुनिताले?
अँ।
मसिनो जुको जागेको छ नि आज। त्यो एउटाले अनि सुमाइलो खेदायो बाख्राले। खाइरहेको छ नि कि पानी सुकेछ, पानी खाइरहेको। दाइ तलिबाट बाटोपट्टि बसिया रहेछ नै, पछि हिँड्दै त छन्।
सानो सानो गरेर त म तल आयो, आए त भगवान् मैले उसले तल निम्ति अचार मस्तै बचेको भन्यो। लुगा सब ल्याउनु कहाँ।
रोटी खाने बा। कहिले कोरोना भइकन खालो खला कि पछि त एउटै रक्त रना रक्त।
जित्नु पैसा नि केही राख्यो नि ल्याउँदो। काइ थियो गऱ्यो।
कालो गाई थियो बिहान होला क्या?
काठीको बिहान थियो लुगा खान्छ भन्थ्यो। अनि बेली माथि अन्तिम गोबर लैजाऊ भन्नुभयो, माथि पनि गोबर यहाँ ल्याउँछु पोल्थिनमा ढालेको थियो, त्यो झार झलक्क खाइदिएछ। त्यो पिरो बनाएको थियो राखेको, त्यो पिरो पनि खाइदिएछ। अहिले फेरि।
फोन गर्यो, धान जितिया गर्यो, अन्त सुँगत पनि सबै सुँगत गरिकन उड्ने भइगयो भन्यो।
म चाहिँ मेरो भाइ घाट लागेको थियो।
बिहान आएको।
दुई बार जाँदैन, दुई बार जान्छन्, दुई बार मात्र जान्छन्।
यिनी उर्लिन्छ।
गाई लाउन गएर त्यो उहाँको खोला हेर्नु। त्यहाँ आया म त घरतिर फेरि भन्छ आया भन्छ फोन गरेर भन्छ आएर फेरि औषधि मात्रै पनि सजिलो त्यही पनि भला आदमीले मैले खाना नखाए पनि धुपै त लौर्यान दुब्बो लाग्यो यहाँ घाट पनि छैन।
म त निकाली आउँछु फेरि आइपुग्छ।
आज
गइन नाना चाहिँ वा।
बस्यानी हुन्छ त त्यही हुन्छ भइदिया भए आइजाँदा घाट पुरा।
बोल्दिनै के कविता? मोबाइलतिर हेर्नु बोल्दिनै के त्यहाँ?
ऊपर बोलो या। लक्षण फोन गर्दा ज्ञान आउन तिमीलाई
खाइकन बोलायो यहाँ।
अहिले। गर्यो गई। फेरि किन हो रे?
अर्को नयाँ ल्याउने भयो।
यो ठाउँमा के हुन्न।